गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज दिन पनि सुरुवात भइसक्यो। लगभग बिहानको 6 बजेर 32 मिनट गइरहेको छ र म चाहिँ उठेर आज चिया बनाउनु लाग्छु, आगोमा चिया। अनि ग्यासमा चाहिँ पानी बसालिरहेको छु। माहौल यस्तो छ बिहान बिहानको माहौल। Good morning, good morning. तिमी त्यहाँ बसेर क्या रहेछौ? यतो पकाउनु थाहा आएर तिमीहरूलाई जाऊ त, जाऊ त, लौरो नदेखाइकन नआउने तिमीहरूलाई। जा जा, म घाँस बाँध्दैछु त उहाँ। अहिले चाहिँ 9 बजेर 10 मिनट गइरहेको छ। खाना खाने बेला भइसक्यो। अहिले लगभग 9:10, 9:15 त्यही टाइम भइसक्यो होला सायद, 8-9 बजी छैन। कान्छीले मासुको झोल तताएकी अरे, सुकेर केही पनि छैन। यस्तो भएपछि मलाई मात्रै भयो जस्तो छ, भान्साहरूलाई दिँदा ठिकै हुन्छ। मासुको झोल हिजो दिन खाएको मासु छ, त्यही भएर यत्रो थोरै भएको थियो, त्यही भएर। यहाँ चाहिँ खाना खाने बेला भएको छ। आलुको र प्याजको तरकारी अनि दाल र रातो दाल अनि खाना खाने बेला भएको छ। अहिले चाहिँ म चाहिँ मल बोक्न ठिक्क परिरहेको छु। मल बोकेर अनि गएर म घाँस लिएर आउने भन्ने कुरा आएको छु। गाईलाई घाँस पनि हुन्छ अनि त्यसपछि मल पनि जान्छ भनेर हिजो कता भान्जाले जहाँ घाँस काटेको थियो त्यहीँ जाँदैछु क्या अहिले म। यस्तो छ म अलि पहिला चाहिँ यो मल लगाएर अनि त्यसपछि अनि घाँस लिएर आउने कुरो छ। औषधि भयो भने औषधि खान्छु भनेर लाग्छु क्या, त्यसपछि थाहा हुन्छ वहीँ बस्ने। फाइनली म चाहिँ अहिले हिँडिरहेको छु गोर्कुना। मल लिएर हिँड्छ गएर कोही गएर घाँस काटेर अनि के खाने भनेको थिएँ मैले, ए मैले औषधि खानु भनेको थिएँ। त्यो औषधि पाएँ भेटाएँ भने खोजेर खान्छु भनेर ठानेछु कि हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि दिएको जाएको। फाइनली अहिले म चाहिँ आइपुगेको छु घरमा। म त्यहाँ खनायो, त्यो डोको हो, खनायो। अब एकछिन बस्छु आउँछु अनि त्यसपछि अनि बल्ल चाहिँ अनि घाँस काट्नु सुरु पर्ने। यो गराएको हरिहरियो लाने हो, यसको हिजो अलिकति सुरुवात हरिरहेको छु। यसको चाहिँ आधा गरेर काटेछ, आधा गरेर लान बाँकी छ क्या, अनि यही लाने हो। हावा चाहिँ चलिरहेछ, तर पसिना चाहिँ कति धेरै आइरहेछ क्या। उहाँदेखि आएको नि, उहाँ पारिदेखि आएको, त्यही भएर चाहिँ पसिना पसिना भएको छ। यो घाँस काटेर लानु गाह्रो छ क्या। पानी पनि आइहाल्ला जस्तो भइरहेको छु। यस्तो छ मौसम, यता कालो बादल निस्किरहेको छ। अब खोइ आउँछु आउँछु अनि त्यसपछि गइहाल्छु। तर एउटा कुरो समस्या भइरहेछ क्या, मल लिएर आएँ, डोको लाने कसरी भइरहेछ क्या। अब घाँस त भारी बाँधेर लानु पऱ्यो, त्यही भएर चाहिँ डोको लाने कसरी भनेर भन्ठानिरहेको छु क्या अहिलेसम्म। दिउँसोको 11 बजेर 41 मिनट गइरहेछ। मैले चाहिँ काटिसकेँ, मुठो बाँधिसकेँ, अब भारी बाँध्नु बाँकी छ क्या। ए जम्मा जम्मा हेरेर 11वटा मुठा बस्छ। ट्याकटुक गर्छु, बाँध्छु गर्छु। अनि आज कस्तो पेट काटे जस्तो बस्छ क्या, पेट बिग्रिए जस्तो भइरहेछ। अब सिधै घर जान्छु अनि एउटा इनो खान्छु कि इनो खायो भने पेट धुमेको नि सन्चो हुन्छ, अनि बिरेनुन गरेर खानु पऱ्यो क्या। कस्तो पखाला लाउला लाउला जस्तो भइरहेछ क्या, नेपालीमा पखाला, इङ्ग्लिसमा डायरिया भए जस्तो भइरहेछ क्या। फाइनली भारी त सानो सानो हो, तर डोकोले गर्दाखेरि अलि अप्ठ्यारो भएर भारी चाहिँ सानै सानो छ, मुठा पनि सानो सानो भन्छन्, बाँध्दाखेरि थाहा भयो क्या। तर भारी चाहिँ गह्रौँ छ। यहाँ त भारी बोकेर सिधै घर गएपछि भेट्ने छ अब ट्याक्कै लाएर। बाहिर पानी परिरहेको छ, म चाहिँ सुतिरहेको छु। लगभग खाजा खाएर अहिले चाहिँ सुतिरहेको छु। बाहिर चाहिँ ठुलो पानी परिरहेको थियो, अहिले अलि सिमसिम परिरहेको छ। माहौल यस्तो छ है। अब के प्लान छ केही पनि थाहा छैन। अब यत्तिकै सुतेर अनि बेलुका एकैचोटि गाईलाई घाँस पराल लाने बाहेक अरू केही कामै छैन आज, सक्यो। यो यहाँ चाहिँ सेतो चिया पाक्दैछ। लगभग 20-22 दिनपछि सेतो चिया खानु लाग्यो। मन अर्कै भइरहेछ क्या अहिले, किनकि घरमा दुध छैन, किनेर ल्याएको दुध क्या। आज स्पेसल्ली चिया खाने भनेर चाहिँ किनेर लिएर आएको बिहान। बिहान एक टाइम खाएँ, बिहान त देखाइन होला सायद। अहिले चाहिँ दोस्रो टाइम यो चिया खाने, तर अहिले चाहिँ मारि मिठो बनाएर खाने भनेर भनिरहेको छु। के कस्तो हुन्छ त्यसपछि थाहा हुन्छ। पर्फेक्ट छ, के हुन्छ थाहा छैन। मौसमले नि च्यालेन्ज दिएछ चिया खाने खाने भनेर है। अब चिया खाने अनि यता काम बाँकी छ। अब यसको गोबर फाल्ने अनि यिनीहरूलाई घाँस हाल्ने अनि सबै काम बाँकी नै छ। तर सबभन्दा पहिला चाहिँ पेट पूजा हाल्नु पऱ्यो नि त।
चिया खाने, चिया खाएपछि अनि बल्ल लगभग 20 दिनपछि चिया खाएपछि यति खाइँदो रहेछ कि। तृप्ति भयो, तृप्ति। बेलुकाको 6 बजिरहेको छ, 6 बजेर 11 मिनट गइरहेको छ। म चाहिँ अहिले पराल थुत्ने होइन, तौवातीमा आइरहेको छु कि। अब घाँस पराल लगाएर ताकतुक गरेर बस्ने कि अब ट्याक्क लाएर। मौसम नि यता त उरियो, यता त फेरि पानी आउला जस्तो भइरहेछ। ट्याकटुक गरेर झ्यामझुम गरेर अनि बस्ने, खाना खाने अनि सुत्ने एकैचोटि। भित्र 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 जा। बस अब यसरी नै।